छोरी, ल राम्रोसँग इक्जाम दिनु है, तिम्रो डाक्टर बन्ने चाहना छिट्टै पुरा होस्।
ए हस्।
ओइ हेर त्यहाँ कस्तो चुवा केटी।
अँ यार, कस्तो चुवाक रहेछ है, त्यसलाई हेरेर त मन नै सिरिङ्ग भयो यार।
है, लिएर जाउँ न त, जाउँ।
ओइ जाने हो त, जाने?
अँ जाउँ जाउँ।
ल जाउँ त, जाउँ जाउँ।
को हो तपाईँहरू? मलाई किन छेकेको? मेरो एक्जाम छ, मलाई जान दिनुहोस्।
तेरो एक्जाम आज यही हुन्छ, आइज यता।
बचाऊ बचाऊ, नाइ यो के गरेको?
रित्तो रित्तो छु म, छैनन् बाँकी कुनै अरू चाहना। शून्य शून्य भो मन, बिलाइसके सबै जिउने बहाना। घर जलेर आज खरानी भो सबै, मन नहेर आज बिरानी भो कठै। सङ्गी डुब्दैछु तिम्रो यादमा, सङ्गी जल्दैछु तिम्रो यादमा।
न्याय, न्याय, को हो तपाईँ? छोडिदिनुहोस् मलाई, छोडिदिनुहोस् मलाई।
मलाई चिनेनौ? म तिम्रो बाबा।
न्याय, न्याय।
हे दैव, मेरो छोरीलाई के भयो? कसले मेरो छोरीलाई यस्तो गर्यो?
बाबा, बाबा, तपाईँ, मलाई त्यो राक्षसहरूले, बाबा।
सर, सर, मेरो छोरीलाई ती राक्षसहरूले, हेर्नुहोस् न, मेरो छोरीको यस्तो हालत बनाइदिए। चुप लाग, तिमीहरू जस्तो गरिब मान्छेको पारा थाहा छ मलाई। आफ्नो छोरीलाई युज गरेर धनी मान्छेको सम्पत्ति लुट्न लागेको होइन?
पुग्यो सर, पुग्यो। अब यो भन्दा अगाडि नबोल्नुहोस्। तपाईँहरूकोमा न्याय पाइन्छ कि भनेर आएको, तर न्याय त के, बरु भन्नुहोस्, तपाईँहरू कतिमा बिक्नु?
के अरे, बेसी बोलिस् अहिले तँलाई चाहिँ थुनिदिन्छु। जा जा।
तपाईँ चिन्ता नलिनुहोस्, हामी तपाईँलाई साथ दिन्छौँ।
हो, हामी पनि साथ दिन तयार छौँ। हो, हामी पनि साथ दिन्छौँ।
बलात्कारीलाई फाँसी दे।
फाँसी दे, फाँसी दे। बलात्कारीलाई फाँसी दे। फाँसी दे, फाँसी दे। बलात्कारीलाई फाँसी दे।
आदरणीय दर्शकवृन्दहरू, निर्मला पन्तलाई हत्या तथा बलात्कार गर्ने अपराधी जस्तै यी चेलीलाई बलात्कार गर्ने अपराधीहरू पनि उम्कने त होइनन्। के यिनले न्याय पाउलिन् त? यो न्युजमा पनि केही पनि दम रहेन। जाउँ यताबाट, हेरौँ अर्को ठाउँमा केही न्युज पाइन्छ कि।
बलात्कारीलाई फाँसी दे।
छिछि, हेर्न यो केटीको त रेप पो भएको रहेछ यार।
हेर्न हेर, यस्तालाई त कसले बिहे गर्छ होला?
कस्तो घिनलाग्दो, बरु मरे पनि हुन्थ्यो नि।
बाबा, बाबा, म
यो समाजमा देखाउनुपर्छ।
गल्ती अरूले गर्ने, सजाय हामीले पाउने।
बाधा छैन यताबाट।
हेलो।
डाक्टर सिन्हा बोल्दै हुनुहुन्छ?
यस।
वाइफ प्रेग्नेन्ट छ, छोरी छ, एबोर्सन गर्नुपर्ने छ।
यो कस्तो कुरा गर्दै हुनुहुन्छ तपाईँ?
किन, के भनेर?
छोरा चाहियो होला तपाईँलाई।
होइन होइन, छोरा होइन, छोरी नै चाहिएको।
फेरि किन गराउँदै हुनुहुन्छ एबोर्सन?
किनकि यसको रेप भयो र म चाहन्न कि यसको रेप होस्। I am sorry doctor, म नाभिद बोल्दैछु, जसको कारण यो हुन्छ होला कि म छोरीलाई दाइजो दिन सक्दैन। छोरीलाई बचाऊ, छोरीलाई पढाऊ। किन किन हामी पहिले नै व्याख्या गरिदिन्छौँ कि छोरीहरू कमजोर छन्, पढे लेखेका छैनन्, यिनलाई बचाउनुपर्छ? किन यस्ता स्लोगन बन्दैनन् कि छोरालाई सम्झाऊ, नमाने थप्पड लगाऊ? अनि जति मान्छे छोरी घरबाट बाहिर गए बलात्कार हुन्छ भन्ने ठान्छन्, तिनका आफन्तैबाट तिनका घरभित्रै घुसेर तिनकै छोरी बलात्कृत भएका छन्। अनि हामी जनता लागिराखौँ आफ्नो नेताको चाकरीमा, अनि जुलुस निकालेर बन्द हडताल गर्नमा लागिराखौँ। यदि अलिकति मात्र पनि लाज शरम छ भने सबैभन्दा खतरनाक यो बालिका बलात्कारका घटना जुन भइरहेछन्, तिनका दोषी ती जनावरलाई सबक सिकाउँ।
महिला हिंसाका लागि आवाज उठाउने नै हामी, त्यो आवाजलाई दबाउने पनि हामी। यदि सकिन्छ भने हिंसा भएपछि मात्र होइन, हिंसा हुनु अघि नै आवाज उठाउँ।